दर्शकबिन, दुई बित्ते कपडा लगाएरै भाइरल हुन्छु, चर्चामा आउँछु भन्ने सोच राख्दै तीज गीतको नाममा विकृति फैलाउनेहरूको लागि कुनै अग्रज लोकप्रिय गायिका बिस्नु माझीको आईन आमा बोलको तीज गीतले जवाफ दिएको छ भन्दा सायद फरक पर्दैन। हुन त बिस्नु माझीका गीतहरू मार्मिक मार्मिक शब्दले भरिएको हुन्छ, त्यसैले पनि बिस्नु माझीका गीतहरू हिट नै रहने गर्दछ। अहिलेको समयमा दर्जनौं तीज गीतहरू बजारमा आएसँगै यिनै तीज गीतहरूको आलोचना भइरहेको बेला एक दिन अगाडि रिलिज भएको बिस्नु माझीको आईन आमा बोलको यो गीतले बजार तताइरहेको छ। आउनुहोस् यो गीतको थोरै क्लिप हेरौँ अनि थप कुराकानी गरौँला। हेर्नुहोस् त कति मार्मिक र गहन शब्दले भरिएको छ बिस्नु माझीको गीत। के बिस्नु माझीले दुई बित्ते कपडा लगाएर नै उनका हरेक गीत भाइरल भएका हुन् त? अझ भनौँ बिस्नु माझी कहाँबाट आउँछिन् कहाँ जान्छन् थाहा नै हुँदैन। उनको गीत रेकर्ड हुँदा पनि पर्जा लगाएर गरिन्छ, उनलाई कसैले पनि देख्न पाउँदैन। र पनि तीजको राम्रो गीत सुन्नको लागि बिस्नु माझीकै गीत पर्खिनुपर्छ। बिस्नु माझीका गीतहरू अहिले मात्रै चर्चामा आएका भने होइनन्। पछिल्लो समयका नभने दाइले आएन बहिनी माइत, जेलैमा हो जेलैमा जस्ता धेरै नै गीतहरू चर्चाको शिखरमा छन्। अहिले भर्खरै बजारमा आएको आईन आमा बोलको गीत सार्वजनिक गरेको एक दिनमै 27 लाख जनाले हेर्नु भएको छ भने आउँदो केही दिनमा नै करोडौं भ्युज आउने सङ्केत देखिन्छ। हुन त पुराना गायक गायिका जति पनि हुनुहुन्छ उहाँहरूका गीत मार्मिक नै मनै छुने रहन्छ। उहाँहरूको नाम चर्चा त्यति नै छ जति हिजो थियो। राजु परियार, शिला आले, बद्री पङ्गिनी जस्ता पुराना कलाकारहरू नजिकिएर भिडियो बनाउन समेत लाज मान्छन्। बद्री पङ्गिनीको यो भिडियोबाट तथ्य पाउन सकिन्छ।
योभन्दा कति लाउनु त भनेको यहाँभन्दा माथि माथि लगाइदिनु तेल।
माथि होइन, त्यही पनि राम्रोसँग लाउनु पर्यो नि त।
ए तेरो यस्तो कामै तेल लाउनु त भएको छ, अरू पनि त।
अलि भनेको अलि मजाले बिस्तारै हुन्छ नि, जस्तो रियल अलिक रियलिटी देखिनु पऱ्यो।
ए यस्तो हुन्न कि बहिनी, यसरी चाहिँ हुँदैन। यतिभन्दा कति लाउनु त मैले कि तेल रियालिटी देखाउनु भने त्यसो मेरो श्रीमती ल्याएर गर्नु नि त। अनि ए यो हुन्न, यो हुँदैन यस्तो त प्लिज है।
अब रियलमा श्रीमती हुन्छ नि, क्यारेक्टर श्रीमती हुनु पऱ्यो नि।
ए बाबा ल मैले फिल भने यति भनेर ऊ पनि होइन अविवाहित चेली हो। योभन्दा कति गर्नु, यो माथि माथि गर्नु मिल्यो त मैले भनेको कि।
ए बाबा
सुन्नु नि, क्यारेक्टर भनेको सबै गर्नु त पर्दैन कि ज्वाइँ साहब। तपाईँ माने, तपाईँ डाइरेक्टर हो, मैले माने कि।
सबै गर्ने होइन, होइन म त्यो भने।
सुन्नु, मैले पनि गरेको छु कि दुई चारवटा गीत त कस्तो।
हेर्नुहोस् त, पुराना अग्रज कलाकारहरू खुट्टा समाउन समेत हिचकिचाउँछन्। अहिलेका यी दुई बित्ते कपडा लगाएर भिडियो बनाए भाइरल हुन्छु भन्नेहरूका लागि के भन्ने। हुन त शान्तिश्री परियार र नवीन सिलवाल खुइलीको पनि नाम चर्चा नभएको त होइन, तर पनि उहाँहरू जस्ता चर्चित गायिका नायिकाको समाजलाई नै नपस्ने खालको भिडियोहरू आउँछ भने कसको गीतहरू फर्किने त? यो भिडियोबाट म यही भन्न चाहन्छु कि राम्रो काम गर्ने कोसिस गर्नुहोस्, सफलता अवश्य पनि हुन्छ। गीत सङ्गीतको नाममा विकृति नफैलाउनुहोस् भन्न चाहे। आजको भिडियो के कस्तो लाग्यो कमेन्टमा सल्लाह सुझाव दिनुहोला। छुट्नुभन्दा अघि हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा भएको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।